नमस्कार, lightnepal.com मा स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय अभिनेत्री श्वेता खड्का पनि प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई भेट्न चितवन पुगेकी छन्। उनले रविलाई प्रहरी हिरासतमा भेटेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएकी छन्। रविलाई हिरासतमा भेटेर फर्किएपछि उनले सामाजिक सञ्जालमा निकै भावुक स्टाटस लेखेकी छन्। निकै लामो स्टाटसमा उनले रवि निर्दोष साबित हुन् र छिट्टै हिरासतबाट रिहा हुन् भन्ने चाहना राखेकी छन्। उनले स्टाटसमा यस्तो लेखेकी छन्, यो अँधेरो केही बेरको लागि मात्र हो, भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ। आदरणीय रवि लामिछाने दाईसँग आज भरतपुर कारागारमा भेट्दा उहाँले बोलेको यो वाक्यले मेरो मन छोयो। कसुर साबित नभए तापनि कसुरवार सरह जीवनयापन गरिरहेका रवि लामिछाने दाईसँगको 2 मिनेटको त्यो भेटमा उहाँले मेरो स्वास्थ्य अवस्था मात्र होइन, सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्तीको बारेमा पनि सोध्न भ्याउनुभयो। म रवि दाईसँग जेलभित्र 2 मिनेटको भलाकुसारी गरिरहँदा बाहिर उनै रवि दाईको समर्थनमा घन्किरहेको केही नाराले हामी बीचको संवादमा अवरोध खडा गरिरहेको थियो। 36 डिग्रीको उग्रतापमा गुन्जिरहेको हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भन्ने आवाजलाई म स्पष्ट सुनिरहेको थिएँ। त्यही आवाजका बीचमा हाम्रो संवाद चलिरहेको थियो। निश्चित अवधिभित्र समूहमा भेट्नुपर्ने नियमअनुसार हाम्रो टोली रवि दाईलाई भेट्न गएका थियौँ। रवि दाईलाई कैदीको रूपमा टाढैबाट पहिलो दृश्य मेरो आँखामा पर्दा मनमा चसक्क काँडा बिजेसरी भएको थियो। त्यतिखेरै मैले सम्झेँ, केही वर्ष अगाडि मैले रवि दाईको बारेमा सम्प्रेषण गरेको लेख, रवि लामिछाने जस्ता न्यायिक व्यक्तिको पक्षमा लेखेको मेरो त्यो लेखको शीर्षकभित्र लुकेको भावलाई नपढी धेरै व्यक्तिले मलाई नकारात्मक प्रतिक्रिया दिए। मलाई अपाच्य हुने खालका अपशब्दहरू प्रयोग गरिए, तर म सधैँ न्याय र सामाजिक हितको पक्षमा उभिने एउटी अबला नारी हुँ। मैले आजसम्म कुनै राजनैतिक दलको सदस्यता लिइनँ र कुनै व्यक्तिलाई कुनै एउटा राजनीतिक दलको कार्यकर्ताको रूपमा व्यवहार वा सोही अनुरूपको सङ्गत गरिनँ। मलाई मानवीयता भन्दा कुनै दल, धर्म वा वर्ग ठुलो छ जस्तो कहिल्यै महसुस भएन। जतिखेर मैले रवि लामिछाने दाई जस्तो असल व्यक्ति सतीले सरापेको यो देशमा काम छैन र उहाँलाई टुँडिखेलमा लगेर फाँसी दिनुपर्छ भन्ने लेख सम्प्रेषण गरेको थिएँ, त्यो बेला नेपाली काङ्ग्रेसको सरकार थियो र मलाई त्यसबेला काङ्ग्रेसका झोलेहरूले नेकपा एमाले या माओवादीको संज्ञा दिएका थिए। आज म रवि दाईलाई चितवनमा भेटेर फर्किरहँदा यतिखेर नेकपाको सरकार छ। अब म ढुक्क छु। मलाई नेकपा केही झोले कार्यकर्ताले अब नेपाली काङ्ग्रेस वा राजावादी दलको बात लगाउनेछन्। मलाई कहिले काङ्ग्रेस, कहिले एमाले या माओवादीका साथै राजावादी दलको सक्रिय कार्यकर्ताको बात लाग्नु कुनै नौलो पनि रहेन। यदि राम्रो मान्छेलाई हाम्रो मान्छेको रूपमा लिँदा कुनै दल वा वर्गको आरोप लाग्छ भने म त्यो आरोपलाई सहर्ष स्वीकार गर्न तयार छु। मलाई आरोपका कुनै कुराहरूले फरक पर्नेवाला छैन। म न्यायप्रेमी नारी, म स्वतन्त्रको पक्षधर, मलाई निष्पक्ष र निष्कपट छानबिनको अन्तिम निर्णय मान्य हुनेछ। शालिग्राम पुडासैनीकी विधवा श्रीमती सम्झना पुडासैनीको उजाड सिउँदो र रवि लामिछाने दाईकी निर्दोष श्रीमती निकिता पौडेलले पनि न्याय पाउनुपर्छ। न्याय नडगमगाओस्, जे भएको हो त्यो देखियोस्, जे बितेको हो त्यही लेखियो। न्यायालयप्रतिको हाम्रो आस्था, विश्वास र भरोसामा ओइलाएर नजाओस्, मेरो कामना। यस्तै शालिग्राम पुडासैनीको प्रकरणमा न्युज 24 टिभीका कार्यक्रम प्रस्तोता रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। उनको पक्राउलाई लिएर पक्ष र विपक्ष दुवैमा उत्तिकै माहौल तातिरहेको छ र आवाज पनि पक्ष र विपक्ष दुवैमा उत्तिकै बुलन्द बनेका छन्। एक थरीले रविलाई व्यक्तिगत रिसिभी साधेको, फसाउन लागेको, प्रपञ्च रचिएको, सोही अनुसार षड्यन्त्र गरिएको भन्दै चर्को नाराबाजी गरिरहेका छन् भने अर्को थरीले रवि समर्थक भिडहरूले छानबिन र घटनाको अनुसन्धानमा बाधा पुर्याएको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्। यो प्रकरणलाई लिएर अहिले संसदमा समेत आवाज उठेका छन्। त्यति मात्र होइन, यो प्रकरणमा जनमत पनि विभाजित छ। देहत्याग गरेका पत्रकार पुडासैनीको परिवारले पनि न्याय पाउनुपर्छ भन्ने आवाज पनि सशक्त बन्दै गएको छ। उता लामिछानेको परिवारले यो प्रकरणमा रविलाई फसाउन खोजिएको दावी गर्दै आएको छ। रविका दाजु हरिशरण लामिछाने जो चर्चित रेडियो पत्रकार हुन्, उनले भाइ रविलाई अदालतले न्याय दिनेमा आफू विश्वस्त रहेको सुनाए। बिहिबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम जनता जान्न चाहन्छन् पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले आफूहरूले रविको पक्षमा नाराबाजी गर्नुपर्छ भनेर हुलहुज्जत वा समर्थकहरू जम्मा नगरेको पनि जिकिर गरे। तर रविको पक्षमा स्वस्फूर्त सडकमा आएका समर्थकहरूले आफ्नो अधिकारको कुरा भन्दै उनले प्रदर्शन नगर वा सडकमा नजाऊ भनेर कसरी भन्न सकिन्छ भन्दै प्रश्न तेर्साए। रोचक त के छ भने बुधबार राति धमलाको कार्यक्रममा रविको परिवारले यो प्रकरणमा दोषी भन्दै किटानी जाहेरी दिन खोजेका नेपाल प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठको अन्तर्वार्ता प्रसारण भएको भोलिपल्टै रविका दाई हरिशरण सोही कार्यक्रममा आएका छन्। धमलाले तपाईँ आज रविजीको पक्षमा उभिनु भएको छ किन भनेर सोधे। लामिछानेले आफू रविको पक्षमा उभिनु नैतिक दायित्व भएको सुनाए। उनले भने आफ्नो भाइ कुनै किसिमको मुद्दा मामलामा फसिसकेपछि त्यो हेर्नु एउटा अभिभावकको कर्तव्य हो। धमलाले तपाईँको भाइ गम्भीर मुद्दामा फस्नुभयो भनेर सोधेको प्रश्नमा उनले फसेको भन्दा पनि गम्भीर बनाउन खोजिएको टिप्पणी गरे। उनले शालिग्राम पुडासैनीले देहत्याग गर्नु पनि गम्भीर भएको सुनाए। उनले थपे, तर जुन प्रकृतिबाट मुद्दा अघि बढाउन खोजियो त्यो पनि गम्भीर हो। यो प्रकरणमा रविको कुनै हात नरहेको जिकिर गर्दै उनले यसमा रविको हात छ भनेर जबरजस्ती गर्न खोजिएको पनि दावी गरे। उनले भने शालिग्रामले रविको संलग्नताको कुरा गर्यो, उसले रविको राम्रो पनि कुरा गरेको छ, नराम्रो पनि कुरा गरेको छ। नाम उसको मुछियो, आरोप लाग्यो उसलाई, तर अहिले पनि अनुसन्धान भइरहेको छ। सँगै काम गर्दा मनमुटाव भयो होला, त्यो त एउटा स्वाभाविक प्रक्रिया हो। पछिल्लो समय रविसँग लिएको बयान र रविसँगै थुनिएका अन्य दुईजनाको पनि बयान लिने काम भएको सुनाउँदै यो प्रकरणमा रविको खासै संलग्नता नदेखिएको कुरा आफूहरूको प्रारम्भिक जानकारीमा आइसकेको पनि हरिशरणले दावी गरेका छन्। तर कानुनको हवला दिएर जसले पनि दुःख दिन सक्ने तर्फ पनि उनले ध्यान आकर्षण गराए। देशमा न्याय नमरेको उनको विश्वास छ। उनले भने देशका न्यायमूर्तिहरूले भोलि भन्नुहुन्छ कि रवि क्लिन छ कि छैन भनेर, म त पूर्ण विश्वस्त छु, भोलि फूलमाला लगाएर मेरो भाइ निस्कन्छ। उसो भए तपाईँले अहिले किन जुलुस निकाल्नु भएको त भनेर धमलाले सोधेको अर्को प्रश्नमा उनले आफूहरूले अदालतलाई दबाब नदिएको स्पष्ट पारे। उनले अघि प्रस्टाए, म जुलुसमा गइन, मैले एकचोटि अदालत परिसरबाट बाहिर निस्किँदा दुई पटक मैले आफ्नो सार्वजनिक कुराहरू राखेको हो। जुलुस स्वस्फूर्त गएको छ, त्यसमा मेरो व्यक्तिगत संलग्नता छैन। आफूहरू विधिको शासन र कानुनी राज्यको पक्षमा रहेको पनि उनले पटक पटक विश्वास दिलाए। रविले सुरुवातमै यो प्रकरणमा प्रहरी प्रशासनलाई अनुसन्धानको लागि आफ्नो पूर्ण साथ र सहयोग रहन्छ भनेर बोलेको पनि उनले सुनाए। उनले भने रविले त एडभान्समै भनेको थियो कि यो धरपकड गर्नै पर्दैन, कहिले बोलाउनुहुन्छ म त्यही दिन आउँछु भनेको थियो। मानिसहरू पनि जुलुसमा किन आएका छन् भन्ने कुरा यसमै केन्द्रित छ। रविलाई दोषी वा निर्दोष कबुल गर्ने कुरा त एउटा प्रक्रियामा गइसक्यो, उसको अनुसन्धान भइरहेको छ। उनले भिड तन्त्रले सचेत गराउन सक्ने पनि औलाए। उनले थपे, आम मान्छेले के भनेका छन् भन्ने यो सबै रविलाई फसाउने परपञ्चभित्रको हो भन्ने कुरा चाहिँ उहाँहरूको मनमा परेको छ। यो प्रकरणमा अनुसन्धान कतातिर केन्द्रित छ, यसबाट आफूहरूलाई आशंका पैदा भएको पनि हरिशरणले सुनाए। उनले भने अनुसन्धान कता केन्द्रित हुनुपर्छ भन्ने बारे हामी चाहना त राख्न सक्छौँ, तर अदालतलाई हामी प्रभाव पार्दैनौँ। दर्शकवृन्द, यस्तै क्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले रवि लामिछाने राम्रै मान्छे भएका कारण अन्यायमा पर्न नसक्ने बताएका छन्। उनले न्यायालयले उनको वास्तविकता छिट्टै बाहिर ल्याउने बताइन्। रवि लामिछाने राम्रै मान्छे हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। उनले भनिन्, हामीलाई पनि त्यस्तो गलत काम गरे होलान् भन्ने लागेको छैन। त्यस्तो अभियानमा लागेका मानिस त्यस्तो गलत काम गरे होलान् भन्ने हामीलाई पनि लागेको छैन। उनले न्यायालयमा सबै मानिस गलत नभएको बताइन्। उनले न्यायालयप्रति मानिसको विश्वास गुम्दै गएको, त्यसको कारण राजनीति भएको भन्दै उनले जीवनभर त्यो कुराले पोल्ने काम न्यायाधीशले नगर्ने बताइन्। नराम्रा फैसला न्यायाधीशले गरे भने अन्तर्राष्ट्रिय समुदायले हेरेको हुन्छ, जीवनभर उनलाई त्यही घटनाले लखेटिरहन्छ। त्यसैले न्यायाधीशले पनि आफू गलत काम गरौँ भन्ने हुँदैन। उनले भनिन्। एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा उनले राजनैतिक दलका नेताले भने न्यायालयलाई पनि प्रभाव पार्न खोज्ने गरेको उनको भनाइ छ। उनले कसैमाथि मुद्दा चल्यो भन्दैमा त्यसलाई ठुलो रूपमा लिन नहुने बताइन्। मुद्दा चल्यो भन्दैमा उनी दोषी हुन् भन्न नसकिने उनको तर्क छ। उनले अधिवक्ता शम्भु थापाको अन्तर्वार्ता हेरिसकेपछि रवि लामिछाने निर्दोष भएर छुट्ने कुरामा आफू विश्वस्त हुने बताइन्। रवि पक्कै छुट्छन्। उनले भनिन्, एउटा मानिसको पछाडि त्यसरी लागे होलान् भन्ने मलाई विश्वास लागेको छैन। स्वस्फूर्त रूपमा रविका समर्थक सडकमा आएका हुन्, त्यसलाई दमन गर्न नहुने उनको भनाइ छ।